अहिले विश्व फुटबलमा कसैको नाम आउँछ भने त्यो नाम हो पोर्चुगलका रोनाल्डो अनि अर्जेन्टिनाका मेस्सी। यी दुई खेलाडीहरूले झन्डै एक दशकदेखि विश्व फुटबलमा एक छत्र राज गरिरहेका छन्। यी दुई खेलाडीले हरेक खेलमा फरक फरक रेकर्डहरू बनाइरहेका पनि छन्। यतिखेर एकै समयमा सुरु भएको कोपा अमेरिका कपमा मेस्सी अनि युरो कपमा रोनाल्डो खेलिरहेका छन्। अहिले संसारभरका खेलप्रेमीहरू यी दुई खेलाडीमाथि नियालिरहेका छन्। केही दिन अगाडि मात्रै मेस्सीले कोपा अमेरिका कपमा हरेक 7 संस्करणमा असिस्ट प्रदान गरेर रेकर्ड राखेका थिए भने जर्मनीमा जारी युरो कप फुटबल प्रतियोगितामा पोर्चुगलले समूह चरणको दोस्रो खेलमा गए राति टर्कीमाथि 3-0 को प्रभावशाली जित निकाल्यो। पोर्चुगलको जितमा एक गोल उपहारमा आयो भने बर्नार्डो सिल्भा र ब्रुनो फर्नान्डेजले एक एक गोल गरे। फर्नान्डेजले 55औं मिनेटमा गरेको दोस्रो गोलमा टिमका कप्तान क्रिस्टियानो रोनाल्डोले सुन्दर असिस्ट गरेका थिए। रोनाल्डो आफैले प्रहार गरेर गोल हुन सक्ने अधिकतम सम्भावना रहँदा पनि रोनाल्डोले निस्वार्थ बनेर सहकर्मी फर्नान्डेजलाई सजिलो पास मिलाएर टिमको जितमा मद्दत गरे। उता मेस्सीले कोपा अमेरिका कपमा एक गोलको साथै एक असिस्ट प्रदान गरिरहँदा पोर्चुगलले समूह चरणका सुरुवाती दुवै खेल जित्दा रोनाल्डोले हालसम्म गोलको खाता खोल्न सकेका छैनन्। पोर्चुगलले पहिलो खेलमा चेक रिपब्लिकमाथि 2-1 को जित र गएरातीको खेलमा टर्कीमाथि 3-0 को जित निकाल्दा पनि रोनाल्डो गोलविहीन बने। तर रोनाल्डोले गएराती गरेको एक गोलको असिस्टको भने धेरै चर्चा छ र सो एक असिस्टमाथि रोनाल्डोको नाममा केही महत्त्वपूर्ण रेकर्डहरू बनेका छन्। यतिखेर रोनाल्डो सो मुभमा आफैले गोल गर्ने प्रयास गरी फर्नान्डेजलाई पास दिएर निस्वार्थी खेल देखाएको भन्दै मिडिया र समर्थकहरूले उनको प्रशंसा गरिरहेका छन्। ती रेकर्डको बारेमा युरोकपले पनि आफ्नो अफिसियल वेबसाइट र सामाजिक सञ्जालमा चर्चा यतिखेर गरिरहेको छ। रोनाल्डोले उक्त असिस्ट गरेसँगै उनको नाममा केही यस्ता महत्त्वपूर्ण रेकर्डहरू बनेका छन् जुन आज हामी चर्चा गर्न गइरहेका छौँ। 1. युरोकपको इतिहासलाई हेर्ने हो भने रोनाल्डो अब यस प्रतियोगिताको इतिहासमा असिस्ट गर्ने सबैभन्दा जेठा खेलाडी बनेका छन्। रोनाल्डोले गएराती आफ्नो उमेर ठिक 39 वर्ष 138 दिन पुग्दा टर्की विरुद्धको खेलमा फर्नान्डेसलाई असिस्ट गरे। उमेरका हिसाबले युरोकपको इतिहासमा असिस्ट प्रदान गर्ने यो सबैभन्दा जेठो उमेर हो, तर उनको टिममा 41 वर्षीय पेपे पनि खेलिरहेका छन्, जो यस युरोकपमा खेल्ने सबैभन्दा पाका खेलाडी समेत हुन्। 2. टर्की विरुद्धको खेलमा एक असिस्ट प्रदान गरेपछि रोनाल्डो अब पोर्चुगलको फुटबल इतिहासमा सबैभन्दा धेरै असिस्ट गर्ने खेलाडी बनेका छन्। देशको जर्सीमा रोनाल्डोको कुल असिस्ट संख्या 36 पुगेको छ। यसअघि यो रेकर्ड लिजेन्ड लुइस फिगोको नाममा थियो। यद्यपि लुइस फिगो सक्रिय खेल जीवनमा छैनन् भने रोनाल्डो हाल पनि सक्रिय छन् र अझ केही वर्ष सक्रिय खेल जीवनमा रहने बताउँदै आइरहेका छन्। अब दुवै खेलाडीको नाममा समान 36-36 असिस्ट छ। पोर्चुगलको फुटबल इतिहासमा यो सर्वाधिक असिस्ट संख्या हो। अब रोनाल्डोले अर्को एक असिस्ट गरे उनी देशका लागि सबैभन्दा धेरै असिस्ट प्रदान गर्ने खेलाडी बन्नेछन्, जुन पोर्चुगलको इतिहासको लागि मात्र होइन विश्व फुटबलको इतिहासको लागि पनि गौरवको कुरा हो। 3. टर्की विरुद्धको असिस्टसँगै रोनाल्डो युरोकप फुटबलको इतिहासमा सर्वाधिक असिस्ट गर्ने खेलाडी पनि बनेका छन्। युरोकपको वेबसाइटमा यसको चर्चा गर्दै रोनाल्डो कुल 8 असिस्टका साथै युरोकपमा सबैभन्दा बढी असिस्ट प्रदान गर्ने रेकर्डधारी खेलाडी पनि बनेको उल्लेख गरेको छ। युरोकपमा हालसम्म रोनाल्डोले जति धेरै असिस्ट अर्को कोही खेलाडीले पनि गरेका छैनन्। यता रोनाल्डो युरोकपमा कुल 14 खेलको साथ सर्वाधिक गोलकर्ता पनि बनिसकेका छन्। यो बाहेक पनि रोनाल्डोले यदि यो युरोकपमा पनि गोल गरे भने उनी युरोकपमा गोल गर्ने सबैभन्दा पाका खेलाडी बन्नेछन्। 39 वर्षको उमेरमा उनी शारीरिक अनि मानसिक रूपमा समेत सक्रिय रूपमा मैदानमा देखिँदै आइरहेका रोनाल्डो आज पनि करोडौं युवाहरूको आदर्श खेलाडीको रूपमा रहेका छन्। उनले लालिगा, च्याम्पियन्स लिग साथै साउदी लिगमा मात्र नभई विश्व फुटबल जगतमा नै विभिन्न रेकर्डहरू समेत राखिसकेका छन्।